ओके, हामी दोस्रो अध्यायको 12 देखि हेर्नेछौँ। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने उहाँको नामको खातिर तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। तिमीहरूका पापहरू तिमीहरूलाई क्षमा भएका छन्। हे बाबुहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरूले उहाँलाई चिनेका छौ जो सुरुदेखि हुनुहुन्छ। हे जवानहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। हे साना नानीहरू हो, म तिमीहरूलाई लेख्दछु किनभने तिमीहरूले पितालाई चिनेका छौ। हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरूले उहाँलाई चिनेका छौ जो सुरुदेखि हुनुहुन्छ। हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहिरहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। ओके, हामी अब अर्को प्रेम जुन नगर्नु भनेर परमेश्वरले भन्नुहुन्छ त्यो चाहिँ 15 पददेखि हामी हेर्नेछौँ। अनि 15 देखि 17 पदमा हामी हेर्न सक्छौँ। त्यसमा चाहिँ संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाट होइनन् तर संसारबाटका हुन्। अनि संसार बितिजान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। कि सो यहाँ संसारको बारेमा कुरा गरेको हामी पाउन सक्छौँ। संसारलाई हामी बाइबलमा तीन तरिकाले व्याख्या गरेको हेर्न सक्छौँ। एउटा संसार जो चाहिँ प्रेरित 17 अध्यायको 24 पद अनुसार चाहिँ लाइक जसले चाहिँ यो पृथ्वीलाई दर्शाउँदछ। ओके, त्यसमा चाहिँ भनेको छ कि परमेश्वरले यस संसारलाई बनाउनु भयो र यसमा भएका हरेक थोकहरूलाई बनाउनु भयो। पृथ्वी जुन हामी यो पृथ्वीमा रहन्छौँ यसलाई संसार भनिएको छ। ओके, अनि त्यसपछि 3 अध्यायको यूहन्ना 3 अध्यायको 16 पद अनुसार For God so loved the world, परमेश्वरले यस संसारलाई यस्तो प्रेम गर्नुभयो। यो जुन संसार मानिस जातिलाई दर्शाउँदछ, ओके, अनि मानिसहरूलाई दर्शाउँदछ। ओके, अनि तर तेस्रो कुरा हामी के हेर्छौँ कि जुन चाहिँ यहाँ जुन शब्द युज भएको छ संसार, यो चाहिँ यो संसारलाई प्रेम नगर्नु होइन, न त यस संसारमा कुनै पनि कुराहरूलाई प्रेम गर्नु। सो यो जुन संसार छ यो चाहिँ ग्रिकमा कस्मोस भनेर छ शब्द, KOSMOS, Cosmos, cosmos. So यो जुन संसार जुन छ, यो जुन कस्मोस, यो चाहिँ यो एउटा आत्मिक प्रणाली हो जसले चाहिँ परमेश्वरको विरोध गर्छ। के spiritual system which is against God. So आत्मिक एउटा प्रणाली हो या फिर एउटा सिस्टम हो जसले चाहिँ परमेश्वरको विरोध गर्छ, त्यसलाई जनाउँदछ। हो नि, संसारको नियम अनि प्रणाली, संसारको नियम सो अनि प्रणाली, संसारको प्रणाली। अनि यो चाहिँ यसलाई चलाउने यसलाई शैतान हो कि शैतानलाई यस संसार को गड पनि भनिएको छ, परमेश्वर। ओके, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पद अनुसार। अनि हामी हेर्न सक्छौँ अरू। अनि येशू ख्रीष्टले भन्नुहुन्छ होइन, हामी 1 अध्यायको 10 पदलाई हामी हेर्न सक्छौँ। यूहन्ना 1 अध्यायको 10 पदलाई। उहाँ संसारमा हुनुहुन्थ्यो। ओके, अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेनन्। ओके, यसमा चाहिँ उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँ यस मानिसहरूसँग हुनुहुन्थ्यो, संसारमा हुनुहुन्थ्यो, उहाँद्वारा संसार आयो है, उहाँद्वारा सृष्टि भयो अनि संसारले उहाँलाई चिनेनन्। सो संसार यो चाहिँ कस्मोस, ओके, यो संसारको प्रणालीले चाहिँ, सांसारिक प्रणालीले चाहिँ उहाँलाई चिनेनन्, होइन। सो यो एउटा राम्रो इक्जाम्पल हो संसारको बारेमा, जुन तीन तरिकाले बाइबलले व्याख्या गर्दछ त्यसलाई बुझ्नको लागि। ओके, सो ब्याक टु, सो जुन संसार छ जसको बारेमा यहाँ कुरा गरिएको छ, यो यसको पछाडि चाहिँ शैतान छ अनि उसले चाहिँ परमेश्वरको कार्यको विरोध गर्दैछ अनि उसले सम्पूर्ण पवित्र कार्य जो परमेश्वरबाट आउँछ त्यसको विरोध गर्दछ। अनि हामी हेर्न सक्छौँ यूहन्ना 12 अध्यायको 31 पदमा येशू ख्रीष्टले चाहिँ शैतानलाई यस संसारको प्रिन्स, के संसारको राजकुमार भनेर भनेको कुरा हामी पाउन सक्छौँ। अनि दुष्ट आत्मा र शैतान अनि उसको दुष्ट आत्माहरू चाहिँ यस संसारलाई चलाउँदछ। इफिसी 6 अध्यायको 11 देखि 12 पद अनुसार हामी हेर्न सक्छौँ। यस संसारमा जुन गतिविधिहरू हुन्छ अनि त्यसको पछाडि कतिचोटि दुष्ट आत्माहरू छन्, ओके, उनीहरूले यी संसार कतिचोटि होइन, प्राय दुष्ट आत्माहरूले यी संसारको गतिविधिलाई हेर्दछ, ओके, परिचालन गर्दछ। अनि इफिसी 2 अध्यायको 1 देखि 2 पद, अविश्वासीहरू उनीहरू बाई डिफल्ट यस संसारबाट चलाइरहेको छ अनि त्यो संसारको प्रणाली लाई चाहिँ चलाउने शैतान छ, शैतान हुन्छ। सो बाई डिफल्ट उनीहरू शैतानद्वारा चलाइएको कुरा हामी पाउन सक्छौँ। सो जो अविश्वासी छन् उनीहरू यस संसारका हुन् है। अनि येशू ख्रीष्टले चाहिँ उनीहरूलाई लुका 16 अध्यायको 8 पद अनुसार चाहिँ उनीहरूलाई यस संसारको पुत्र, के संसारको चेल, लाइक संसारको सन्तानहरू त्यहाँ भनेको कुरा हामी पाउन सक्छौँ। सो हामी विश्वासी, हामी यस संसारमा हुन्छौँ, ओके, तर जुन चाहिँ यो फिजिकल वर्ल्ड छ अनि तर ऊ चाहिँ शैतानको जुन सांसारिक प्रणालीमा ऊ रहन सक्दैन, हुँदैन, ओके। अनि हामी यूहन्ना 15 अध्यायको 19 पद पनि हामी पढ्नेछौँ। कसैले पढ्न सक्नुहुन्छ? यूहन्ना 15 अध्यायको 19 पद।
तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफ्नोलाई माया। तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुनेँ, यसै कारण संसारले।
ओके, क्लियर एक्जाम्पल येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू यस संसारका हुने थियौ भने संसारले तिमीलाई माया गर्ने थियौ। यो चाहिँ कसमोस, यो चाहिँ त्यो प्रणाली हो के, सांसारिक प्रणालीले चाहिँ तिमीलाई माया गर्ने थियो, प्रेम गर्ने थियो, तर तिमी यस संसारका छैनौ, त्यसैले उनीहरूले तिमीलाई घृणा गर्छ। सो यो जुन संसार छ, सांसारिक प्रणाली, यसमा चाहिँ विश्वासी रहने यो चाहिँ वातावरण होइन। ओके, हामी संसारमा छौँ, ओके, फर इक्जाम्पल हामी पृथ्वीमा छौँ, तर यो सांसारिक प्रणाली जुन छ त्यो चाहिँ सही वातावरण होइन विश्वासीहरू रहने। फिलिपी 3 अध्यायको 20 पद अनुसार हामी चाहिँ ख्रीष्टको, हामी स्वर्गीय नागरिक हौँ। ओके, हामी के सो हामी विश्वासीहरू यस लाइक यस संसारमा कस्तो हुन्छ भन्नाले यो स्कुबा डाइभर्स तपाईँलाई थाहा छ, पानीभित्र जान्छ नि, समुद्रमा पानीभित्र जान्छ। सो स्कुबा डाइभिङ, सो ऊ चाहिँ ऊ त्यहाँभित्र जानुको लागि एउटा विशेष इक्विपमेन्टहरू लगाएर जानुपर्छ होइन। उसले आफ्नो मास्क लगाउनुपर्छ, उसले कस्ट्युमहरू त्यस्तो हुनुपर्छ ताकि ऊ त्यसमा स्विमिङ गर्न सकोस् होइन। तर ऊ त्यहीँ रहन सक्दैन, उसलाई बाहिर आउनुपर्छ। त्यसै गरी हामी यो संसारिक प्रणालीमा रहन सक्दैनौँ होइन। हामी स्वर्गीय नागरिक हौँ, हामी यो सांसारिक प्रणालीमा चाहिँ हामी जिउन सक्दैनौँ, यो हाम्रो लागि होइन के। अनि सो त्यसैले लाइक यहाँ चाहिँ एउटा प्रेम नगर्नु भनेर चाहिँ यहाँ यूहन्नाले भन्छ होइन, तिमी यस संसारलाई प्रेम नगर के। अनि किनकि यदि कोही व्यक्तिले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम उसमा हुँदैन। सो हामी संसारसँग फेलोसिप संसारसँग साथसाथै परमेश्वरसँग फेलोसिप गर्न सक्दैनौँ। हामी संसारमा पनि छौँ, हामी परमेश्वरमा पनि छौँ, त्यस्तो हुँदैन। ओके, सो यो एउटा कन्ट्रास्ट फेरि हामी हेर्न सक्छौँ, यूहन्नाले भन्दैछ के। अनि यो जुन सांसारिक प्रणाली, यसले के गर्छ? यसले हाम्रो प्रेम परमेश्वरप्रति जुन हुन्छ त्यसमा चाहिँ एफेक्ट, बाधा ल्याउँछ के। अनि किनकि यो संसार परमेश्वरको इच्छा अनुसार हिँड्दैन, यो संसार अर्कै, यस संसार चलाउने व्यक्ति अर्कै हो। हामी संसारमा रहन्छौँ या र साथसाथै परमेश्वरमा हुन्छौँ, त्यस्तो हुन सक्दैन के। सो संसारमा रहनु भनेको के हो? लाइक वर्ल्ड सिस्टम, यो जुन सांसारिक प्रणाली छ त्यसलाई कसरी हामी लिन्छौँ? तपाईँ भन्न सक्नुहुन्छ सांसारिक प्रणालीलाई के छ सांसारिक? के?
जुन कुरा परमेश्वरले गर्नको निम्ति होइन, तर त्यही कुरालाई चाहिँ विरोध गर्छ। तर संसारको नियमले चाहिँ हामीलाई कार्यहरू गर्नदेखि अलग पार्नुपर्छ, त्यसदेखि त्यो कुरालाई
कस्तो हुन्छ अब संसारको आफ्नो सोचहरू छ, सांसारिक सोचहरू आफै छन् होइन। यस संसारमा विभिन्न सोचहरू छन् अनि ती कुराहरूमा हामी सामेल हुँदैनौँ। फर इक्जाम्पल आजको समयमा समलिङ्गी विवाह गर्नु होइन, यो संसारको सोच हो, संसारको प्रणालीद्वारा आएको, शैतानले यो कुराहरू ल्याएको। तर त्यो कुरालाई हामी त्यो कुरासँग हामी जोडिँदैनौँ, हामी सम्बन्ध राख्दैनौँ। ओके, हामी अलग बस्छौँ, त्यो हुँदैन मण्डलीमा। ओके, अनि लाइक त्यो कुरालाई हामी प्र्याक्टिस गर्दैनौँ। अनि समलिङ्गी विवाह त्यो संसारको सोच हो। त्यसपछि हामी के हेर्छौँ? लिभिङ टुगेदर, यो संसारको सोच हो। ओके, डिभोर्स हो। ओके, अनि सो धेरै कुराहरू छ जुन चाहिँ हामी यस संसारमा हेर्न सक्छौँ। हामी अरू के हेर्छौँ? फर इक्जाम्पल हामी लाइक ओके, फर इक्जाम्पल हामी मेसीको फ्यान के होइन, तर मेसी मेरो आइडल होइन के। अनि हो, हामी फुटबल हेर्छौँ, मेसीलाई मन पराउँछौँ, तर मेसी मेरो आइडल होइन। यदि तर मैले मेसीलाई आफ्नो आइडल बनाएँ एज अ विश्वासी, मैले मेसीलाई आफ्नो रोल मोडल बनाएँ, किनभने हामी फुटबल खेल्दाखेरि चाहिँ बनाउन सक्छौँ, म मेसी जस्तै खेल्न चाहन्छु, तर मेरो लागि मेसी रोल मोडल हो भने त्यो चाहिँ गलत हो के। म मेसीको फ्यान हो होइन, त्यो सांसारिक प्रणाली हो होइन। एज अ विश्वासी हामीलाई यो सुहाउँदैन कि म शाहरुख खानको फ्यान हो भनेर हामी शाहरुख खानले जस्तो गर्छ, लाइक के अरे संसारमा क्रेज छ होइन। जब उनीहरूको एक्टर्सहरूको मुभी आउँछ, उनीहरू फर्स्ट टिकट बाई गर्छ, म जसरी भए पनि म उनीहरूको मुभी हेर्नेछु। सलमान खान भयो होइन, उनी मान्छे लाइन लाग्छ होइन। सो तर त्यस्तो हाम्रो सोच छैन, लाइक त्यो हामी संसारिक प्रणालीमा छैनौँ, संसारलाई हामी प्रेम गर्दैनौँ। सो यो संसारको आफ्नो सोचहरू छन् होइन, जसको पछाडि चाहिँ यस लाइक अविश्वासीहरू बाई डिफल्ट संसारमा छन्, उनीहरू त्यो कुराहरूलाई पछ्याइरहेको छन्, तर हामी चाहिँ त्यसरी गर्दैनौँ के। संसारलाई प्रेम नगर्नु भनेर चाहिँ यूहन्नाले भन्छ, किनकि यदि हामीले संसारले प्रेम गर्यो भने पिताको प्रेम हामीमा हुँदैन। सो यो एउटा दुश्मनी हो है। पिताले संसारलाई, यो संसारको प्रणालीलाई घृणा गर्नुहुन्छ। यदि म परमेश्वरसँग छु, परमेश्वरसँग हिँडिरहेको छु भने म संसारलाई घृणा गर्छु, मलाई लाइक संसारप्रतिको प्रेम ममा हुँदैन। तर अनि सो हामी 16 पदमा जाउँ, ओके, नत्र अझै लम्बिन्छ। 16 पदमा, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट होइनन् तर संसारबाटको हुन्। ओके, संसारमा जुन थोकहरू हामी हेर्न सक्छौँ, शरीरको अभिलाषा, अनि यो तिनवटा ट्र्याप जुन छ त्यो चाहिँ हामी हेर्न सक्छौँ, जसलाई चाहिँ यूहन्नाले यहाँ भनेको छ। र यही ट्र्याप, यही जुन जाल छ, शैतानले पासोमा पार्नको लागि चाहिँ विश्वासीहरूलाई त्यो पासोमा परोस् भनेर विश्वासीहरूलाई पठाउँछ। हवालाई पनि त्यही जालमा हामी हेर्न सक्छौँ, शैतानले त्यही तरिकाले उसले फसायो होइन। उसले जुन उसले के देखायो, जुन फल थियो त्यो चाहिँ हेर्नमा सुन्दर छ, ओके, आँखाको अभिलाषा, ओके, अनि होइन खानामा राम्रो छ, शरीरको अभिलाषा, हेर्नमा सुन्दर छ, आँखाको अभिलाषा होइन। अनि त्यसपछि यो तिमीले खायो भने चाहिँ तिमी चाहिँ बुद्धिमान हुनेछौ, तिम्रो जीवनमा घमण्ड लाइक जीवनको सेखी होइन। यी कुराहरू को सोच चाहिँ जब शैतानले सफल भयो हवामा हाल्नको लागि, ऊ चाहिँ हवाको मनमा त्यो कुराहरू हाल्यो, त्यसपछि उसले ती कुराहरू खाइन्, त्यसपछि हामी हेर्न सक्छौँ कि पाप आयो यस संसारमा। ओके, सो यसरी नै शैतानले चाहिँ हामीलाई पासोमा, एउटा विश्वासीलाई कसरी पासोमा पार्छ, यी तिनवटा तरिकालाई उसले युज गर्छ। तिनवटा मध्ये एक तरिकाले उसले युज गर्छ या फिर तिनटै तरिकालाई उसले युज गर्छ। सो शरीरको अभिलाषा, ओके, यो चाहिँ सो शरीर, यसको अर्थ यो होइन कि यो हाम्रो जुन शरीर हो के, यो पुरानो पापी स्वभावले दर्शाउँदछ, ओके। अनि हामीले जब हामी ख्रीष्टमा विश्वास गऱ्यौँ, अब हामीभित्र नयाँ स्वभाव छ, हामी नयाँ स्वभावको हामी भागीदार भएका छौँ, दोस्रो पत्रुस 1 अध्यायको 4 पद अनुसार। तर हामीमा पुरानो स्वभाव पनि छ, के हामीमा दुईटै स्वभाव छ, एउटा पुरानो पापी स्वभाव छ, एउटा नयाँ स्वभाव छ। गलाती 5 अध्यायको 17 देखि 23 मा हामी हेर्न सक्छौँ कि यो पुरानो पापी स्वभाव जुन छ र नयाँ स्वभावको बिचमा हमेसा लडाइँ हुन्छ, द्वन्द्व हुन्छ। ओके, सो यो जुन शरीरको अभिलाषाले के गर्छ कि मानिसको पुरानो पापी स्वभावलाई चाहिँ आकर्षित गर्छ। पुरानो पापी स्वभावलाई चाहिँ विश्वासीहरूको पुरानो पापी स्वभावलाई आकर्षित गर्न खोज्छ। के अब मिन्स इच्छा हुनु गलत होइन, के हरेक लाइक, तर यो जुन अभिलाषा जुन छ त्यो चाहिँ त्यो लाइक यो संसारले कसरी कार्य गर्छ, ती इच्छाहरूलाई लाइक सेटिस्फाई गर्नुको लागि चाहिँ अनैतिक तरिकाको उपयोग गर्नु होइन। आफ्नो इच्छाहरू छ तर त्यो इच्छाहरूलाई चाहिँ अनैतिक तरिका उपयोग गरेर त्यसलाई सेटिस्फाई गर्नु, त्यो चाहिँ अभिलाषा के। अनि यो संसारले त्यसै कुरालाई धेरै जोड दिँदछ। भोक लाग्नु गलत होइन, तर धेरै खानु, के भन्छ त्यो शब्द नेपालीमा छ, ग्लुटनी, खन्चुवा होइन, घिचुवा भन्छ, भाते भन्छ होइन। अनि धेरै खानु चाहिँ गलत हो। ओके, अनि यसमा हामी हेर्न सक्छौँ, हामी प्रोभर्ब्स, हामी हितोपदेशमा हेर्न सक्छौँ, के अरे प्यास लाग्नु गलत होइन, ओके, तर मातेर मात्नु चाहिँ गलत हो। ओके, अनि सुत्नु गलत होइन, तर धेरै सुत्नु चाहिँ फेरि गलत हो। ओके, अनि त्यसपछि सेक्स, यो चाहिँ परमेश्वरले बनाउनु भएको हो, तर त्यो चाहिँ एउटा लिमिटेड बाउन्ड्रीमा छ होइन। म मेरो वाइफसँग सम्बन्ध हुन्छ, मेरो वाइफको हस्बेन्डसँग, तर त्योबाट बाहिर जुन जान्छ त्यो चाहिँ गलत हो। ओके, सो इच्छा हुनु गलत होइन, तर तर त्यो इच्छालाई चाहिँ अनैतिक तरिकाले चाहिँ उपयोग गर्नु, जो चाहिँ यो संसारको प्रणालीले आजको समयमा चाहिँ त्यसलाई प्रोजेक्टाइल गर्छ, त्यसलाई दर्शाउँछ, त्यो चाहिँ गलत हो। हामी आजको म्याक्सिमम् मुभिजमा हामी के हेर्छौँ, या फिर मुभिजमा या चलचित्रहरूमा या फिर जति पनि मिम्सहरूमा हामी हेऱ्यौँ भने, इन्स्टाग्राममा हेऱ्यौँ भने के हुँदैछ त्यहाँ, होइन? त्यो यी कुराहरूलाई चाहिँ नर्मलाइज गरिएको छ, होइन? अनैतिक सम्बन्धहरूलाई नर्मलाइज गरेको कुरा हामी पाउन सक्छौँ। सो यो संसारको प्रणाली हो। अनि सो यसैलाई चाहिँ उपयोग गर्दछ उसले। सो हामी लाइक यो फ्लेस, यो जुन हाम्रो शरीर छ, यो शरीरमा कुनै पनि राम्रो कुरा छैन। रोमी 7 अध्यायको 18 पद। शरीर मिन्स मेरो शरीर भने होइन, तर किनकि यो जुन शरीर हो यो परमेश्वरले बनाउनु भएको छ, उहाँको प्रतिरूपमा बनाइएको छ, होइन? उहाँले नै यसलाई निर्माण गर्नुभयो। तर यो जुन शरीर जो चाहिँ पुरानो पापी स्वभाव हो, त्यसमा कुनै पनि राम्रो कुरा छैन। त्यसैले हाम्रो शरीर जब हामीले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, त्यो चाहिँ क्रुसमा टाँगिसकेको छ। अब उपरान्त म होइन, तर ख्रीष्ट मद्वारा जिउनुहुन्छ। सो शरीरमा there is no good thing, के कुनै पनि राम्रो कुरा छैन, रोमी 7 अध्यायको 18 पद अनुसार। यूहन्ना 6 अध्यायको 63 पद अनुसार यसमा कुनै पनि, यसले कुनै पनि योगदान दिँदैन है। मेरो शरीरमा मैले कुनै पनि कार्य गर्यो भने चाहिँ त्यसले योगदान छैन, त्यसको कुनै फल छैन, प्रतिफल छैन स्वर्गमा। यदि म मेरो शरीरमा भर परेर कार्य गर्छु, ओके, त्यसको कुनै पनि प्रतिफल छैन। यूहन्ना 6 अध्यायको 63 पद। फिलिप्पी 3 अध्यायको 3 पद अनुसार हामीले आफ्नो शरीरमा भर पर्नु हुँदैन, ओके, मेरो आफ्नो क्षमतामा, परमेश्वरले त्यसरी बनाउनु भएको छैन। रोमी 13 अध्यायको 14 पद अनुसार हामीले हाम्रो शरीरको निम्ति कुनै प्रबन्ध गर्नु हुँदैन के भनेर यूहन्नाले, सरी, पावलले भन्छन्। सो एउटा व्यक्ति जो चाहिँ आफ्नो शरीरमा जीवन जिउँछ, ऊ चाहिँ एउटा नेगेटिभ लाइफ जिरहेको हुन्छ, नकारात्मक जीवन उसले जिरहेको हुन्छ, परमेश्वरको विरुद्ध उसले जिरहेको हुन्छ, होइन? सो फ्लेस यो परमेश्वरबाट होइन, लस्ट अफ the flesh, शरीरको अभिलाषा। त्यसपछि हामी हेर्छौँ आँखाको अभिलाषा। अर्को आँखा जुन हाम्रो छ, यो चाहिँ हाम्रो मनको लाइक एउटा मनमा पुग्ने एउटा द्वार हो, होइन? जे हामी देख्छौँ त्यो कुरा हामी सोच्छौँ, ओके। अनि सो शैतानले यस संसारको प्रणालीलाई युज गर्छ ताकि ऊ हाम्रो मनमा पुग्न सकोस्, होइन? अनि म मुम्बईमा हुँदाखेरि ऱ्याप सेसनमा यही शब्द, यही कुरामाथि चाहिँ हामीले चर्चा गरिरहेका थियौँ। सो स्त्रीहरूले चाहिँ विभिन्न तरिकाको कुराहरू भनिरहेको थियो। मिन्स उनीहरूको निम्ति आँखाको अभिलाषा जुन तरिकाले उनीहरूमा काम गर्छ, जुन तरिकाले उनीहरूलाई प्रभाव पार्छ, त्यसै गरी पुरुषलाई गर्दैन, होइन? जसरी पुरुषहरू लाइक जब कसरी हामी भन्न सक्छौँ आँखाको अभिलाषालाई सेन्सुअललाई के भन्छ? सेन्सुअल हजुर हजुर, शरीरप्रति लाइक शरीरप्रतिको चाहना, आकर्षित हुन्छन्, होइन? अनि त्यसले उसलाई समस्या पार्छ, ओके। अनि तर स्त्रीहरूको लाइक स्त्रीहरूले कसरी हेर्छन्, उनीहरूले चाहिँ जुन कुराहरू लाइक उनीहरूले हेर्छन्, फर इक्जाम्पल तपाईँ बाहिर जानुहोस्, होइन, जहाँ ठुलो अक्षरमा सेल लेखेको हुन्छ, होइन? अनि त्यो लाइक कुनै पनि स्त्री हेऱ्यो भने त्यो कुराप्रति आकर्षित हुन्छ। ए सेल लेखेको छ, 40% डिस्काउन्ट छ, तर त्यहाँ सानो अक्षरमा कन्डिसन्स एप्लाई भनेर लेखेको उनीहरू हेर्दैनन्, सो उनीहरू जान्छन्, होइन? अनि सो किनकि उनीहरूले त्यो कुराहरू देख्छ, उनीहरूलाई त्यो कुराको अभिलाषा हुन्छ, देखेको कुरा। अनि त्यसपछि हामी के हेर्न सक्छौँ, मलमा गयो भने चाहिँ पहिला तपाईँले इन्टर गर्नुभयो भने त्यहाँ स्त्रीको लेडिजहरूको सेक्सन हुन्छ। मलहरूमा गयो भने तलै ग्राउन्ड फ्लोरमै तपाईँले लेडिज सेक्सन्सहरू हेर्नुहुन्छ, ताकि उनीहरू हेर्ने बित्तिकै आफ्नो हस्बेन्डलाई लगोस्, होइन। अनि सो देख्ने कुराहरूद्वारा, ओके, देख्ने कुराहरूद्वारा चाहिँ यो कुराहरूद्वारा चाहिँ आकर्षित हुन्छन्, होइन। मेरो वाइफ कतिचोटि होइन, जब उसको इन्स्टाग्राम रिल्समा चाहिँ, अब यो संसारले पनि त्यसरी नै हामीलाई प्रोजेक्ट गर्छ। तपाईँको इन्स्टाग्राममा जानुहोस्, एज अ लाइक कतिचोटि म आफ्नो इन्स्टाग्राम या टिकटक या फिर कुनै पनि तरिकाको फेसबुक जब म चलाउँछु होइन, हुन त म चलाउँछु, फेरि म अनइन्स्टल गर्छु। अनि तर के हुन्छ त्यहाँ प्रभाव चाहिँ के आउँछ, पुरुषहरूको रिल्समा अलगै हुन्छ, उनीहरूको त्यसमा चाहिँ स्त्रीहरूको रिल्सहरू आउँछ, जसको कारणले उनीहरूलाई प्रभाव पार्छ र उनीहरूको अटेन्सनलाई चाहिँ त्यहाँ क्याच गर्न सकिन्छ, होइन। तर स्त्रीहरूको रिल्स अलगै हुन्छ, उनीहरूको रिल्समा लाउने कुराहरू हुन्छ, होइन, त्यसपछि मेकअपको कुराहरू हुन्छ, अनि धेरै कुराहरू हुन्छ जसद्वारा उनीहरूको आकर्षण चाहिँ त्यहाँ जान्छ, होइन। सो अब के हुन्छ, हामी ती कुराहरूलाई अब जुन कुराहरू हामी देख्छौँ त्यही कुराहरू हामी चाहना पनि गर्छौँ, त्यही कुरा इच्छाहरू हाम्रो मनमा आउँछ, होइन, जसको कारणले चाहिँ समस्या उत्पन्न हुन्छ। सो आँखाको अभिलाषा, होइन, यसरी यो चाहिँ परमेश्वरलाई यो परमेश्वरबाट होइन, होइन, यसले चाहिँ तपाईँको जुन बेसिक एपेटाइट छ त्यसबाट बाहिर तपाईँले निकाल्दछ। बेसिक एपेटाइट जुन तपाईँको जरुरतको कुराहरूभन्दा बाहिर तपाईँलाई प्रोत्साहित गर्दछ आउनको लागि, होइन। अनि हामी हेर्न सक्छौँ परमेश्वरले भन्नुभएको छ तिम्रो सबै निड्सहरू म पुरा गर्नेछु, पहिला तर तिमी पहिला मेरो राज्यको खोजी गर्न, अरू सबै कुराहरू थपिनेछ, होइन। सो अनि पास्टर बाले जहिले पनि यो भन्नुहुन्छ, लाउने खाने पिउने चिन्ता नगर, जुन चाहिँ बाइबलमा हामी हेर्न सक्छौँ परमेश्वरले ती कुराहरू जोडिदिनुहुन्छ। के सो आँखाको अभिलाषा यो धेरै कुरा धेरै हुन्छ, होइन, पढाइ, अनि यसले चाहिँ असर पार्दछ। मैले जुन कुरा देख्यो मलाई त्यही चाहियो, होइन, it is wrong, गलत हो। हामी एक ठाउँमा गएका थियौँ, होइन, अनि त्यसपछि एकजना एउटा परिवारमा एउटा उसको बच्चाले चाहिँ आइफोन देखेको थियो, होइन, अनि त्यो आइफोन देखेको कारणले उसले आफ्नो आमा बुवालाई त्यही भन्यो, मलाई आइफोनै चाहियो भनेर यति प्रेस गर्यो, यति प्रेस गर्यो, यति बहाना बनायो कि होइन मलाई कलेजमा यही चाहिन्छ, यो आइफोन नभए भने कामै हुँदैन भनेर चाहिँ त्यसपछि उसले आइफोन किन्यो, होइन। अनि हामी हेर्न सक्छौँ यो हुँदैछ, यो संसारको प्रणाली हो। जब एउटा नयाँ आइफोन लन्च हुन्छ मानिसको घुइँचो लागेको हुन्छ, होइन मलाई त्यही दिन चाहियो, किन चाहियो, अर्को दिन लिन पनि सकिन्छ, होइन मलाई त्यही दिन चाहियो। सो यो संसारको प्रणाली हो। आइफोन हुनु नराम्रो होइन, हामी हरेकको आफ्नो छ, होइन, आफ्नो डिभाइस युज गर्न सकिन्छ, तर जुन सोच छ, होइन, त्यसले चाहिँ हामी काहीँ न काहीँ काउन्टर गर्नुपर्छ, त्यो चाहिँ आउन दिनु भएन। अर्को तेस्रो चाहिँ प्राइड, के जीवनको सेखी है। अनि मलाई लाइक हामी ब्र्याग, एउटा मानिसमा स्वभाव छ कि ऊ आफूलाई अरूभन्दा चाहिँ राम्रो देखाउन चाहन्छ, के आफ्नो कलर चाहिँ हमेसा उसको माथि होस् भनेर चाहिँ ऊ देखाउन चाहन्छ। सो त्यस्तो नहोस्, होइन, हामी विश्वासीहरू त्यस्तो हुनु हुँदैन। हामी कम्पिटिसनमा छैनौँ, हामी कोही धनी कोही गरिब छैनौँ, ओके। हामी एकअर्कालाई हेर्ने दृष्टिकोण हामी ख्रिस्टमा हेर्छौँ एकअर्कालाई, हामी यो संसारको प्रणाली अनुसार हेर्दैनौँ। संसारले जुन तरिकाको ब्रान्डेड लुगाहरू लाउँछ त्यही तरिकाको लुगाहरू लगाएर हामी जानुपर्ने आवश्यकता छैन, ओके। सो त्यो हामी देखाउँदैनौँ के हामी यो संसारलाई हुँदैन, किनकि ओके। सो त्यसैले यस संसारको पछाडि नलाग्नु। बाइबलले भन्दैछ यो संसार बिति जान्छ अनि त्यसको अभिलाषा पनि, तर परमेश्वरको इच्छा जसले पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ। के हामी चाँडै 18 पददेखि हामी 27 पद पनि हेर्नेछौँ। हे साना नानीहरू हो, यो अन्तिम घडी हो अनि ख्रीष्ट विरोधी आउनेछ भनी म तिमीहरूले सुनेअनुसार अहिले पनि धेरै ख्रीष्ट विरोधीहरू भएका छन्। यसैबाट हामी यो चाहिँ अन्तिम घडी हो भनी जान्दछौँ। तिनीहरू हामीबाट निस्के, तर तिनीहरू हाम्रा थिएनन्।
याद गर्नु, ओके। तिनीहरू हामीबाट निस्के तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुन त तिनीहरू हामीसँगै रहने थिए, तर तिनीहरू सबै हाम्रा होइनन् रहेछन् भनी प्रकट होस् भन्ने हेतुले तिनीहरू हामीबाट निस्के। तर तिमीहरूले उहाँ पवित्र जनबाट अभिषेक उही पवित्र जनबाट अभिषेक पाएका छौ र सबै कुराहरू जान्दछौ। तिमीहरूले सत्यता नजानेकाले, तिमीहरूले सत्यता नजानेकाले होइन, तर तिमीहरूले यो जानेका हुनाले र कुनै पनि झुट सत्यताबाट नभएको हुनाले मैले तिमीहरूलाई यो लेखेको छु। तिमी जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ, यो पनि नोट गर्नुहोस्, जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा इन्कार गर्छ त्यसबाहेक झुट अरू को हो त? त्यो जसले पिता र पुत्रलाई इन्कार गर्छ त्यही हो ख्रीष्ट विरोधी। हरेक जसले पुत्रलाई इन्कार गर्छ त्यससँग पिता पनि हुनुहुन्न, तर जसले पुत्रलाई स्वीकार गर्छ त्यससँग पिता पनि हुनुहुन्छ। यसकारण जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यही कुरा तिमीहरूमा रहिरहोस्। जुन कुरा तिमीहरूले सुरुदेखि सुनेका छौ सो तिमीहरूमा रहिरह्यो भने तिमीहरू पनि पुत्रमा र पितामा रहिरहनेछौ। अनि जुन प्रतिज्ञा उहाँले हामीसित गर्नुभएको छ त्यो प्रतिज्ञा यही हो, अनन्त जीवन। तिमीहरूलाई बहकाउनेहरूको विषयमा मैले यी कुराहरू तिमीहरूलाई लेखेको छु, तर जुन कुन अभिषेक तिमीहरूले उहाँबाट पाएका छौ त्यो अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउने दरकार छैन। तर जसरी यही अभिषेकले तिमीहरूलाई सबै कुराहरूको विषयमा सिकाउँछ अनि सत्य हो र झुट होइन, जसरी यसले तिमीहरूलाई सिकाएको छ त्यसरी नै तिमीहरू उहाँमा रहिरहो। के सो यहाँ हामी हेर्न सक्छौँ यो लास्ट टाइम, अन्तिम समयको बारेमा हामी यहाँ पाउन सक्छौँ। के 2 अध्यायको 11 पदमा, 18 पदमा अन्तिम घडी, के अन्तिम घडी यो जुन टर्म छ यो चाहिँ आउने जुन नयाँ संसार छ त्यसको बारेमा चाहिँ बनेको छ। के यो संसारिक प्रणालीमा आउने समयको बारेमा, यो संसारमा जुन आउने समय छ त्यसको बारेमा भनिँदैछ हैन। अनि ओके, सो यूहन्ना आफ्नै समयमा चाहिँ यूहन्ना जब थियो त्यतिखेर उसले लेख्दैछ कि अन्तिम घडी हैन। तर त्यो अन्तिम घडी उसले त्यो समयमा लेखिरहेको छ, तर अहिले पनि किन येशू ख्रीष्ट आउनुभएको छैन त हैन। सो यो प्रश्न चाहिँ लाइक सो जुन अन्तिम घडी हामी यहाँ हेर्छौँ यो चाहिँ त्यहाँ यूहन्नाको समयदेखि सुरुवात भइसकेको थियो हैन। जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो त्यसपछि त्यो अन्तिम समय जबसम्म उहाँ आउनुहुन्न, दोस्रो आगमन जबसम्म उहाँको हुँदैन तबसम्म त्यो सुरुवात भइसक्यो, समय सुरुवात भइसक्यो। अब उहाँ कहिले आउनुहुन्छ त्यो चाहिँ हामीलाई भन्नुभएको छैन। तर अन्तिम घडी जुन हामी के हेर्छौँ त्यो चाहिँ त्यो सुरुवातको चिन्ह चाहिँ कस्तो हुन्छ, झुटा शिक्षाहरू आउँछ हैन, उनीहरूले बहकाउने कार्यहरू गर्छ। अनि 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 जसरी अनि यो अझै बढ्दै जान्छ। ओके, सो यो इन्टेन्सिटी चाहिँ बढ्दै जान्छ जब अन्तिम समय आउँदै जान्छ, यो इन्टेन्सिटी बढ्दै जान्छ। त्यो कुराको बारेमा हामी लाइक यूहन्नाले चाहिँ त्यो दृष्टिकोणले लेखेको होइन। सो लाइक अन्तिम घडी त्यहाँदेखि सुरु भइसक्यो, अझै आउन बाँकी छ, हामीलाई थाहा छ होइन। जब प्रकाशको पुस्तक हामी पढ्छौँ हामीलाई थाहा छ कि त्यो अन्तिम घडी कहिले हुने हो होइन। सो त्यो अन्तिम घडी त्यहाँ लेखेको छ नि। अर्को जुन त्यहाँ टर्म युज गरेको हामी पाउँछौँ ख्रिस्ट विरोधी। अनि यो ख्रिस्ट विरोधी जुन शब्द छ यो चाहिँ यूहन्नाले मात्र उपयोग गरेको हामी पाउन सक्छौँ। पहिलो यूहन्ना 2 अध्यायको 18 पद अनि 22 पद, 4 अध्यायको 3 पद अनि दोस्रो यूहन्ना 7 पदमा चाहिँ हामी हेर्न सक्छौँ कि यो जुन ख्रिस्ट विरोधी टर्म जुन छ युज गरेको छ के दोस्रो यूहन्ना 7 पद। अनि यसले तीन कुरालाई दर्शाउँदछ। त्यो आत्मा जसले चाहिँ ख्रीष्टलाई इन्कार गर्दछ, ख्रीष्टको विरोध गर्दछ र ख्रीष्टलाई इन्कार गर्दछ। दोस्रो कुरा, यसले लाइक झुटा शिक्षकहरूको झुन्डलाई दर्शाउँदछ। झुटा शिक्षकहरूको झुन्डलाई मिन्स झुटा शिक्षकहरूको आत्मालाई दर्शाउँदछ। तेस्रो कुरा, हरेक व्यक्ति हैन, जो चाहिँ सरी त्यो व्यक्ति जो चाहिँ अन्तिम समयमा ख्रीष्टको विरोध गर्दै उठ्नेछ, विश्वासीहरूको अगेन्स्टमा उठ्नेछ हैन, त्यो एक्चुअल ख्रीष्ट विरोधी जुन चाहिँ एन्टी क्राइस्ट हो हैन। यो जुन स्पिरिट अफ एन्टी क्राइस्ट हैन, ख्रीष्ट विरोधीको आत्मा, यो चाहिँ उत्पत्ति 3 देखि नै हामी हेर्न सक्छौँ। जब शैतान चाहिँ परमेश्वरको विरुद्ध भयो हैन, जब यस संसारमा पाप आयो, यो आत्मा चाहिँ ख्रीष्ट विरोधी आत्मा हामी सुरुदेखि नै हेर्छौँ। यसलाई चाहिँ स्पिरिट अफ एन्टी क्राइस्ट भनेर हामी भन्न सक्छौँ र यो विभिन्न तरिकाले दर्शाइएको छ। रिलिजियस, हामी रिलिजियनलाई हामी हेर्न सक्छौँ, धर्म हैन, हरेक धर्म जुन छन् ऊ चाहिँ परमेश्वरको विरुद्ध छ है, अनि उसले चाहिँ परमेश्वरलाई चाहिँ सब्सटिट्युट गर्दैछ। सो यो ख्रीष्ट विरोधी हो कि। अनि सो धर्मलाई उपयोग गरेको छ, जसद्वारा चाहिँ हामी हेर्न सक्छौँ। तर यसले चाहिँ के देखाउँछ, ख्रीष्ट विरोधी जुन आत्माहरूले के देखाउँछ कि एउटा व्यक्ति आउँछ जो चाहिँ वास्तवमै ख्रीष्ट विरोधी हुनेछ हैन। अनि यो जुन ख्रीष्ट विरोधी छ, यो चाहिँ इङ्ग्लिसमा यदि हामीले हेऱ्यौँ भने एन्टी क्राइस्ट युज गरेको छ। अनि त्यहाँ जहिले पनि त्यो एन्टी क्राइस्ट ख्रीष्ट विरोधी आत्मा जुन छ त्यसलाई चाहिँ स्मल एमा दर्शाइएको छ भने जो वास्तविक ख्रीष्ट विरोधी हुनेछ त्यसलाई चाहिँ क्यापिटल एमा लेखेको हामी पाउन सक्छौँ। ओके, सो अनि त्यो कहिले हुन्छ? त्यो जबसम्म हामी यस संसारमा छौँ ख्रीष्ट विरोधी जुन चाहिँ एन्टी क्राइस्ट छ वास्तविक, त्यो चाहिँ आउँदैन, किनकि हामीले या मण्डली भएको कारणले उसको प्रतिरोध हुँदैछ। तर जब हामी उठाइ लानेछ, उठाइ लगिनेछ, त्यसपछि चाहिँ ख्रीष्ट विरोधी आउँछ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 18 पदमा हामी त्यो कन्टेक्स्ट पढ्न सक्छौँ। अनि सो उसको चरित्र यहाँ चाहिँ हामी हेर्छौँ, ख्रीष्ट विरोधीको चरित्र कस्तो हुनेछ। ऊ चाहिँ आफूले सङ्गतिबाट अलग गर्छ हैन, अलग गर्छ मिन्स ऊ त्यो सङ्गतिमा रहन सक्दैन। दोस्रो, हामीले 18-19 पद हामी हेर्न सक्छौँ। अनि हे साना नानीहरू हो, यो अन्तिम घडी, ओके, यो अन्तिम घडी हो भनी हामी जान्दछौँ। कसरी? तिनीहरू हामीबाट निस्के, तर तिनीहरू हाम्रा थिएनन्, किनकि तिनीहरू हाम्रा हुँदा हुन त तिनीहरू हामीसँग रहने थिए। ओके, यो चाहिँ नस्टिसिजमको बारेमा पनि यहाँ, प्रज्ञानवादको बारेमा पनि यहाँ भनिरहेको छ यूहन्नाले, किनकि उनीहरू मण्डलीबाटै निस्के हैन, अनि उनीहरू निस्केर अलग उनीहरूले चाहिँ आफ्नो सोचहरू, आफ्नो कुराहरू उनीहरूले राख्न थालेको हामी पाउन सक्छौँ। के सो जब हामी ख्रीष्टमाथि विश्वास गर्छौँ, हामी साँचो विश्वासी हो भने हामी उहाँको परिवारमा छौँ। हामी त्यो मण्डलीको युनिभर्सली, हामी एउटा दुईटा चर्च छ, एउटा युनिभर्सल, एउटा लोकल, स्थानीय मण्डली जहाँ चाहिँ हामी आउँछौँ। तर हामी सम्पूर्ण विश्वासीहरू जुन छ त्यो चाहिँ विश्वव्यापी मण्डली हो। ओके, सो हामी लाइक सो यहाँ चाहिँ एउटा साँचो विश्वासी जुन छ ऊ चाहिँ मण्डलीको हिस्सा, ओके, मण्डलीमा हुन्छ। तर जो चाहिँ काउन्टरफिट हुन्छ, जो चाहिँ गलत हुन्छ, उनीहरू चाहिँ सक्दैन त्यहाँ रहनु, उनीहरू चाहिँ त्यहाँबाट निस्किहाल्छ हैन। अनि प्रज्ञानवाद पनि त्यस्तै थियो, उनीहरू रहेनन् त्यहाँ, हैन, मण्डलीमा उनीहरू आए, उनीहरू रहेनन्, उनीहरू त्यहाँबाट निस्के र उनीहरूले आफ्नै सोचहरू फैलाउन थाले। के अनि यदि हामीले हिस्ट्रीमा हेऱ्यौँ भने पनि, इतिहास जहिले पनि हेऱ्यौँ भने जुन झुटा झुटा कुराहरू जुन सुरु हुन्छ त्यो चाहिँ यसरी नै सुरु हुन्छ हैन। उनीहरू चाहिँ मण्डलीमा हुन्छन्, त्यसपछि उनीहरू त्यहाँबाट निस्किन्छन् र उनीहरू आफ्नै कल्टहरू सुरु गर्न थाल्छन्, हैन। उनीहरू आफ्नै सोचहरू ल्याउँछन् अनि उनीहरू भन्छन् यो सही हो हैन, अनि तिमीहरू चाहिँ यता आउनु हैन, यो चाहिँ यो सही हो। सो यसरी चाहिँ उनीहरू कार्य गर्छन्। सो मण्डलीमा उनीहरू रहन सक्दैनन्। यदि उनीहरू आयो भने पनि उनीहरू केही समयको लागि आउँछन् ताकि उनीहरूले आफ्नो कार्य गर्न सकोस्। किन आउँछन् त्यो पनि हामी हेर्नेछौँ, त्यो हामी हेर्नेछौँ। तर उनीहरूले अर्को के का उनीहरूको अर्को चरित्र के छ, उनीहरूले चाहिँ विश्वासलाई इन्कार गर्दछ। लाइक ख्रिस्टप्रतिको विश्वास, उनीहरूले प्रश्न गर्छन् को हो येशू ख्रिस्ट, होइन? हामी उनीहरूलाई प्रश्न गर्यो भने उनीहरूले भन्दैन उनीहरूलाई येशू ख्रिस्ट परमेश्वर हुनुहुन्छ। हो, उहाँ राम्रो व्यक्ति हुनुहुन्थ्यो, उहाँ परमेश्वरबाट पठाइएको हुनुहुन्थ्यो, उहाँ एउटा भविष्यवक्ता हुनुहुन्थ्यो, तर परमेश्वर भनेर स्वीकार गर्दैनन्। ओके, अनि सो यो उनीहरूले ख्रिस्टलाई इन्कार गर्दछ। 20 देखि 25 मा हामी हेर्न सक्छौँ उनीहरूले परमेश्वरलाई, ख्रिस्टलाई चाहिँ उनीहरूले इन्कार गर्छ। 4 अध्यायको 1 देखि 6 पदमा पनि हामी हेर्न सक्छौँ। सो त्यसैले हामी होस पुर्याउनु पर्छ, होइन? यी व्यक्तिहरू आउँछन् अनि यी व्यक्तिहरू लाइक यिनीहरूसँग त्यो ख्रिस्ट विरोधी आत्माहरू हुन्छन्, यिनीहरूले चाहिँ ख्रिस्टलाई स्वीकार्दैनन्। सो कतिचोटि हामी उनीहरूलाई परख्नुपर्छ, उनीहरूलाई डिसर्नमेन्ट जाँच्नुपर्छ, होइन? कि अनि जब हामीहरू जाँच्छौँ हामीलाई थाहा हुन्छ कि यो परमेश्वरबाट हो वा होइनन्। सो यो उनीहरू आउँछन् तपाईँको घरमा, ओके, अनि उनीहरूले भन्छन् लाइक हामी पितालाई मान्छौँ, हामी परमेश्वरलाई हामी मान्छौँ, हामीसँग त्यही बाइबल छ, तर हामी चाहिँ अलग तरिकाले यहाँ तपाईँलाई भन्न आएका छौँ, होइन? सो अनि तपाईँले उनीहरूलाई कसरी जाँच्ने त, के उनीहरूले ख्रिस्टमाथि विश्वास गर्छ वा गर्दैन, होइन? ती कुराहरूमा तपाईँले जाँच्न सक्नुहुन्छ। परमेश्वरको डक्ट्रिनलाई लिएर तपाईँले जाँच्न सक्नुहुन्छ। कोही आउँछ भन्छ हामी चाहिँ परमेश्वर पितालाई मात्र मान्छौँ अनि पुत्रलाई मान्दैनौँ, होइन? त्यस्तो पनि छन्। कसैले भन्छ कि हामी पुत्रलाई मात्र मान्छौँ, पितालाई मान्दैनौँ, होइन? यस्तो पनि छ। जिजस अन्ली पनि सेक्ट छ, होइन? मसँग एउटा कलिग काम गर्थ्यो मुम्बईमा हुँदाखेरि, ऊ चाहिँ जिजस अन्ली, होइन? उसले चाहिँ भन्छ येशू ख्रिस्ट मात्र हो, अरू कोही पनि होइन, पिता पनि छैन, पुत्र पनि छैन, सबै एउटै हो, होइन? एउटा कन्टेक्स्ट, एउटा डक्ट्रिन छ मोडलिजम। मोडलिजममा चाहिँ के छ कि त्यही पिता नै पुत्र हो, पुत्र नै पवित्र आत्मा। पिता पुरानो नियममा पिता हुनुहुन्थ्यो, जब उहाँ संसारमा आउनुभयो पुत्र हुनुभयो, जब अहिले चाहिँ पवित्र आत्मा हुनुहुन्छ। ओके, सो त्यसरी चाहिँ उनीहरू मोडलिजम, यो एउटा डक्ट्रिन। अनि सो फल्स टिचर्सहरू, झुटा शिक्षकहरू आउँदछन्, उनीहरूलाई कसरी जाँच्ने के उनीहरू मुख्य डक्ट्रिनमा छ कि छैन। कतिचोटि मानिसहरूको सेकेन्ड्री डक्ट्रिनहरूमा मतभेद हुनसक्छ। हामी पवित्र आत्माको फलहरूमा उनीहरूको अलग सोचहरू, अलग धारणाहरू हुनसक्छ। अनि सरी, फल होइन, पवित्र आत्माको जुन वरदानहरू, ओके, अन्य भाषा बेसिकली होइन, कसैले मान्छ कसैले मान्दैन, ओके, यो बेसिक डक्ट्रिनमा आउँदैन, यो सेकेन्ड्री डक्ट्रिन हो, होइन? अनि सो तर हामी के हेर्छौँ कि बेसिक डक्ट्रिनमा उनीहरूको यदि केही समस्या छ भने चाहिँ त्यहाँ हामी उनीहरूलाई परख्न सक्छौँ, ओके। त्यहाँ उनीहरू फेल भयो भने चाहिँ हामी जान्न सक्छौँ कि उनीहरू विश्वासी होइनन्। के पहिलो यूहन्ना 4 अध्यायको 1 पद अनुसार यूहन्नाले भन्छ कि ट्राई the spirits, होइन, त्यो आत्मालाई परख्नु कि उनीहरू परमेश्वरबाट हो कि होइनन्। अर्को तेस्रो कुरा उनीहरूले के गर्छ, उनीहरूले विश्वासीहरूलाई भड्काउने कुरा गर्छन्, होइन? दोस्रो हामी 26 देखि 29 पदमा हामी हेर्न सक्छौँ। 26 देखि 29 पद हामी पढौँ। तिमीहरूलाई 26 पद हामी पढौँ। तिमीहरूलाई बहकाउनेहरूको विषयमा मैले यी कुराहरू तिमीहरूलाई लेखेको छु, होइन? सो त्यहाँ उनले चाहिँ कुराहरू लेख्दछ, ओके। अनि बहकाउने, शैतानको काम नै हो बहकाउने, उसले कसरी बहकाउन सक्छ, ओके। यूहन्ना 8 अध्यायको 44 पद अनुसार येशू ख्रीष्टले चाहिँ शैतानलाई चाहिँ झुटको पिता भनेर भन्नुभएको छ। अनि त्यसपछि दोस्रो कोरिन्थी 11 अध्यायको 1 देखि 4 अनि 13 देखि 15 अध्यायमा उसको उद्देश्य यही हो कि कसरी उसले विश्वासीहरूलाई बहकाउन सकोस्, सफल होस् भनेर, होइन। अनि उसले चाहिँ के गर्छ, उसले चाहिँ बाइबल लिन्छ, बाइबलको कन्टेक्स्ट लिन्छ अनि उसलाई चाहिँ मोडिदिन्छ, उसलाई जुन सत्य छ त्यसलाई चाहिँ झुट बनाइदिन्छ, होइन। अनि उसले लाइक उनीहरू आउँछन्, उनीहरू भन्छन् कि तपाईँलाई थाहा छ यरूशलेम माता भनेर बाइबलमा भनेको छ, आउनुहोस् म तपाईँलाई प्रकाशको पुस्तकबाट देखाउँछु। अनि उनीहरूले देखाउँछ है, तर उनीहरूले चाहिँ आउट अफ कन्टेक्स्टमा ती कुराहरू लिन्छन् र त्यही कुरालाई उनीहरूले चाहिँ त्यही शब्दहरूलाई जता जता छ त्यो कुरालाई लिएर उनीहरूले भन्छन् कि यो सही हो, होइन। अनि ती मानिसहरू जो चाहिँ भर्खरै लाइक मण्डलीमा आइरहेको छ, नयाँ नयाँ छन् उनीहरू, सायद उनीहरूले विश्वास पनि गरेन छैन होला, तर उनीहरू आउँछन् आउँछन् अनि त्यसपछि उनीहरू कहाँ ऊ जान्छन्, होइन। सो ती व्यक्तिहरू चाहिँ कहिले पनि लाइक हराएका आत्माहरू पछाडि जाँदैनन्, जहिले पनि विश्वासीहरूको घर खोज्दै खोज्दै आउँछन् उनीहरू। सो उनीहरूबाट होसियार रहनुहोस्, होइन। जब कोही आयो भने हामी याद गर्नुपर्छ कि यो परमेश्वरबाट होइन के। सो अनि उनीहरूलाई चाहिँ घरमा आउने प्रवेश गर्ने अनुमति पनि नदिनु, होइन। सो शैतानले चाहिँ के गर्छ, जुन साँचो छ त्यो कुराको काउन्टरफिट गर्छ, झुटो बनाउँछ, होइन। अनि झुटो बनाएर उसले दर्शाउने खोज्छ, त्यस्तै त्यस्तै लाग्छ, तर त्यसमा त्यो सही हुँदैन। त्यसलाई स्वीकार्यो भने चाहिँ हामी उसको पासोमा पर्छौँ के। सो उसले चाहिँ के गर्न आउँछ, उसले चाहिँ बहकाउने तरिकाले ऊ आउँदछ। सो हामी चाहिँ कसरी यसलाई जाँच्न सक्छौँ? पहिलो कुरा हामी अभिषिक्त छौँ, ओके, हामी अभिषिक्त छौँ, परमेश्वरको आत्मा हामीमाथि छ। सो यदि एउटा साँचो विश्वासी छ भने उसलाई थाहा हुन्छ कि यो गलत हो। धेरैचोटि साँचो विश्वासीहरू पनि उनीहरूको पासोमा पर्छन्, उनीहरू जान्छन्, होइन, उनीहरूलाई लिएर जान्छन्, तपाईँ आउनुहोस् होइन, हाम्रोमा सङ्गति गर्नुहोस्, होइन, तपाईँ यता नगर्नुहोस्, हाम्रो अलग्गै चर्च छ भनेर लिएर जान्छन्। हामी यो यो समयमा सङ्गति गर्छौँ, सबात यहाँ त बाई डिफल्ट यहाँ चाहिँ हामी सबातमै गर्छौँ शनिबारको दिन, र अरू कन्ट्रिजहरूमा चाहिँ सन्डे हुन्छ, होइन। तर उनीहरूले भन्छ हामी सन्डे सङ्गति गर्दैनौँ, यो बाइबल अनुसार होइन, हामी सबातको दिनमा गर्नुपर्छ। सबातको दिनमा लिएर जान्छ, होइन, अनि त्यसपछि सङ्गति गराउँछ, शनिबार सङ्गति गराउँछ सेभेन डे एडभेन्टिस्ट। अनि त्यसपछि उनीहरू गलत छन्, ओके। सो उनीहरू झुटा शिक्षा हुन्, ओके। अनि उनीहरूले कन्टेक्स्टलाई आउट अफ कन्टेक्स्ट लिन्छन्, व्यवस्थामा उनीहरू दाँच्छन्। अनि सो हामी कसरी उनीहरूलाई परख्न सक्छौँ? किनकि हामीमा साँचो आत्मा छ, ख्रीष्टको आत्मा। यदि हामी गए तापनि बहक्यौँ भने पनि परमेश्वरको आत्माले हामीलाई दर्शाउँदछ कि यो परमेश्वरबाट होइन। र धेरै मानिसहरू फर्केर आउँछन् मण्डलीमा, होइन। तर जो विश्वासमा छैन या जसले विश्वास गरेको छैन उनीहरू गयो भने गएको गएकै हुन्छ, किनकि काहीँ न काहीँ उनीहरूले ख्रीष्टमाथि विश्वास गरेको थिएन। सो अनोइन्टिङ, ओके, परमेश्वरको आत्मा हामीमाथि छ, ओके। अनि त्यो आत्माले चाहिँ हामीलाई सिकाउँछ, डोर्याउँछ। अनि इफिसी 4 अध्यायको 11 देखि 12 पद अनुसार, ओके, सो अरू हामी के हेर्छौँ कि उनीहरूबाट हामी लाइक परमेश्वरको आत्मा छ हामीलाई सिकाउने, तर यसको अर्थ यो होइन कि हामी चाहिँ मानिसलाई पछ्याउनु हुँदैन, ओके। कतिजनाले भन्छन् होइन, ओ परमेश्वरको आत्मा छ, म मानिसलाई पछ्याउँदिनँ, म किन पास्टरको कुरा सुन्ने, परमेश्वरको आत्माले मलाई सिकाइहाल्नुहुन्छ नि, म किन बाइबल पढ्ने, परमेश्वरको आत्मा छँदैछ नि मलाई सिकाउने। तर हामी लाइक इफिसी 4 अध्यायको 11 देखि 12 पद अनुसार परमेश्वरले मानिसहरू हाम्रो अगाडि नियुक्त गर्नुभएको छ। अनि तर यसको अर्थ यो होइन कि हामी परमेश्वरको आत्मालाई नेग्लेक्ट गर्ने हो। हामी जसरी हामी बाइबल पढ्छौँ, परमेश्वरको आत्माले हामीले सिकाउनुहुन्छ के, अनि उहाँले हामीले चाहिँ साँचो बाटोमा चाहिँ डोर्याउनुहुन्छ। सो यसरी चाहिँ हामी एन्टिक्राइस्ट जुन ख्रिस्ट विरोधी आत्माहरू छ त्यसलाई हामी चिन्न सक्छौँ र जान्न सक्छौँ, र त्यसबाट हामी कसरी अलग बस्नुपर्ने हो त्यो कुरा चाहिँ हामीलाई। आमेन। ए अलिक चाँडै उयो एन्ड गरेँ, नत्र अझै थियो त्यसमा, तर मोस्ट प्रोभाब्ली धेरै कुराहरू हामीले कभर गर्यौँ यसमा। ओके, अर्को हप्ता हामी तेस्रो अध्यायमा जानेछौँ, तपाईँ पढेर आउन सक्नुहुन्छ। Let's pray. हे परमेश्वर पिता, हामी धन्यवाद दिन चाहन्छौँ यो समयको लागि।
प्रभु आशिषित गर्नुहोस्। जुन कुराहरू हामी सुनेका छौँ प्रभु, ती कुराहरूलाई हाम्रो मनमा रहिरहनु हाम्रो सहायता गर्नुहोस् प्रभु। धन्यवाद दिन चाहन्छु यो समयको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन।